Welcome back once again to English Hub with Sangita. Today in this session we are going to explore a deeply emotional one-act play, Facing Death, written by August Strindberg, which is the heartbreaking story of the father's sacrifice, struggle and unconditional love. This play reveals how a man pushed to the edge by the poverty and misunderstanding gives everything he has, even his own life, just to secure his daughter's future. So let's begin this powerful journey together. अब हामी यो प्लेमा रहेका क्यारेक्टर्सहरूलाई one by one character sketch गरेर हेरौँ है त। पहिलो रहेको छ मन्सियर डुरान्ड। सो ऊ चाहिँ हाम्रो मेन क्यारेक्टर पनि हुन् र डुरान्ड विडोर हुन्, जो चाहिँ तिनजना छोरीहरूको फादर समेत हुन्। उनले चाहिँ पहिले रेलवे वर्करको रूपमा काम गर्ने गर्थे भने अहिले आएर आफूलाई घरमा खानको लागि अभाव भएको कारणले गर्दा, फाइनेन्सियल क्राइसिस भएको कारणले गर्दाखेरि आफ्नो जुन घरमा बस्दै आएका थिए त्यही घरलाई उनीहरूले एउटा सानो बोर्डिङ हाउस अथवा भनौँ लजको रूपमा अथवा होमस्टे चलाएर बस्नुपर्ने बाध्यता आइलागेको छ। मिस्टर डुरान्ड मनको एकदमै सफा मान्छे हो, काइन्ड हार्टेड हो, केयरिङ छ, ऊ एकदमै डिपली डिभोटेड छ आफ्नो छोरीहरूप्रति। ऊ भावनात्मक रूपमा हेर्दाखेरि एकदमै राम्रो देखिन्छ, तर भित्रभित्रै ऊ टुक्रिएको छ, किनभने उसलाई एक खालको पोभर्टीले गर्दा थिचिएको छ, ऊ फाइनेन्सियल स्ट्रगलले गर्दाखेरि पिसिएको छ ऊ, र छोरीहरूले समेत उसलाई राम्रो मान्दैनन्। छोरीहरूले सधैँभरि उसलाई खालि टर्चर मात्रै दिइराख्छन्, यही भन्छन् कि because of the father उनीहरूको फ्युचर अनसेक्योर छ, फ्युचर डार्क छ। त्यति सुनिराख्दाखेरि समेत मिस्टर डुरान्ड एकदमै बलियो पात्र छ हाम्रो यो प्लेमा, किनभने उसले आफूलाई दोषी दिन्छ। उसलाई लाग्छ कि मैले गर्दाखेरि मेरो छोरीहरूलाई बेटर लाइफ दिन नसकेको हो, मैले गर्दाखेरि मेरो छोरीहरूको फ्युचर बिगारिदिइराखेको छु। उसले छोरीहरूलाई कहिले दोष दिँदैन, उसले समयलाई कहिले दोष दिँदैन, दोष दिन्छ त आफूले आफैलाई। ऊ त्यसैले इमोसनली स्ट्रङ छ, तर भित्रभित्रै सफर भएको एउटा क्यारेक्टर हो र लास्टमा गएर उसले आफूले आफूलाई सेक्रिफाइस गर्छ अथवा भनौँ सुसाइड गर्छ। किन त भन्दा छोरीहरूको फ्युचर उसले आफूले आफूलाई मार्दाखेरि फ्युचर राम्रो बन्छ यदि भने किन नमार्ने त, त्यो खालको सोचाइ आउँछ मिस्टर डुरान्डको माइन्डमा। त्यसैले गर्दा उसले लास्टमा गएर आफ्नै लाइफलाई सेक्रिफाइस गरेको छ। र ओभरअल भन्दाखेरि मिस्टर डुरान्ड भनेको एउटा सेल्फलेस प्यारेन्टल लभ सो गर्ने क्यारेक्टरको रूपमा रहेको छ, जसले चाहिँ जतिसुकै साना ठुला गल्ती गरे तापनि छोराछोरीहरूलाई बाबुआमाले सधैँ माया गरिरहन्छन्, त्यो खालको सिम्बोल बोकेको छ मिस्टर डुरान्डले हाम्रो यो प्लेमा। सोही क्रममा हाम्रो अर्कोजना क्यारेक्टर रहेका छन्, उनी हुन् एडेल, जो चाहिँ स्टोरीमा मिस्टर डुरान्डको सबैभन्दा जेठी छोरी हुन्छन् र उनले आफ्नो ड्याडी मिस्टर डुरान्डलाई किचनमा खानेकुराहरू पकाएर हेल्प गरेको देखिन्छ। तर ऊ पनि फ्रिक्वेन्टली आर्ग्यु गरिरहेकी हुन्छन् फादरसँग, किनभने आफ्नो घरको फाइनेन्सियल क्राइसिस भएको हुन्छ, घरमा फाइनेन्सियल सिचुएसन त्यति राम्रो हुँदैन, जसले गर्दाखेरि एडेल पनि मिस्टर डुरान्डसँग क्वारल गरेको पाइन्छ। अनि अर्को रहेको छ थेरेस, जो चाहिँ हाम्रो मिडल डटर हुन्छन् मिस्टर डुरान्डको, र उसले चाहिँ प्रायः जसो उसको रोल भनेको खासै केही पनि छैन। त्यस अर्थमा हामीले युजलेस वर्क भन्न नि मिल्छ उसको वर्क चाहिँ, किनकि उसले न त आफ्नो दिदीलाई एडेललाई घरमा काममा सघाउँछिन्, न त उनले आफ्नो ड्याडीलाई नै कुनै काम गर्न सघाएकी हुन्छन्। बस उनले चाहिँ के गर्छिन् भने जुन त्यो आफ्नो घरमा अथवा भनौँ होटलमा लजमा जो मानिसहरू आउँछन् उनीहरूसँग चाहिँ फ्लर्ट गर्ने, जिस्किने, खेल्ने, बस्ने त्यो खालको रोल मात्रै उसले प्ले गरेर बसेकी हुन्छन् र उसले कहिले पनि आफ्नो फादरको सिचुएसनलाई कहिले पनि उसले बुझ्न सक्दिन। थेरेस पछि हाम्रो अर्को क्यारेक्टर हुन्छन् एनेट। एनेट चाहिँ घरको सबैभन्दा कान्छी छोरी हुन्। ऊ एकदमै इरेस्पोन्सिबल छ। She doesn't help in household works also to Adele, neither she helps her father as well. उसले कुनै खालको काम हेल्प गरेको देखिँदैन। उसको काम पनि थेरेसको जस्तै केही पनि नसघाउने।
अनि त्यति मात्रै होइन, एकचोटि थेरेस र एन्टोनियो दुईजनाले किस गरिरहेको भेट्छन् मिस्टर डुरान्डले र त्यो बेलामा एनेट चाहिँ विटनेस हुन्छन्, उसकै अगाडि किस गरेका हुन्छन् उनीहरूले। अनि डुरान्डले एनेटलाई सोद्धाखेरि तिमीले के देख्यौ भनेर सोद्धा उसले त्यो किसिङ सिनलाई हाइड समेत गरेकी हुन्छन्। यसरी फ्याक्ट नबोल्ने अथवा आफ्नो ड्याडीसँग झुटो बोल्ने अनि त्यस्तै गरेर केही पनि कामहरू नसघाउने र एउटा युजलेस क्यारेक्टरको रूपमा आफू क्यारेक्टर देखाइएको छ एनेटको। अर्को रहेको छ एन्टोनियो। एन्टोनियो भनेको चाहिँ लास्ट भिजिटर हो त्यो बोर्डिङ हाउस अथवा त्यो लजको। ऊ चाहिँ थेरेससँगको लभ अफेयरमा छ। एन्टोनियो अलिकति धनी केटा हो र उसले चाहिँ आफू धनी भएकै कारणले गर्दाखेरि लज अब बन्द हुँदैछ भनेर जब मिस्टर डुरान्डले उसलाई इन्फर्म गर्छन् त्यो बेलामा उसले एडभान्समा पैसा दिएर पनि केही समयसम्म ऊ बस्छु नि म यहीँ भनेर, म बरु एडभान्समा पैसा दिन्छु भनेर एन्टोनियोले भनेको पाइन्छ। Swedish writer, painter, novelist, poet and playwright August स्टिनबर्गले लेखेको फेसिङ डेथ एउटा वान एक्ट प्ले हो, जसले मोन्सेर डुरान्ड र उनका तीनजना छोरीहरूको कठिन जीवनको बारेमा लेखेको छ। डुरान्ड एकजना विडोवर हो र उनी रिटायर्ड रेलवे कर्मचारीका रूपमा उनले पहिले चाहिँ काम गर्थे, अहिले चाहिँ रिटायर्ड भइसकेका छन्। डुरान्ड एकजना एकदम पुवर छ, उनी एकदम पुवर छन् र गरिबीकै कारणले गर्दा उनले आफ्नो बुढेसकाल लागे तापनि छोरीहरूको भविष्य सुनिश्चित गर्नको लागि उनले आफ्नो घरलाई लज अथवा बोर्डिङ हाउसको रूपमा चेन्ज गरेका छन् र त्यसकै थ्रुबाट उनले आफ्नो घर चलाउने प्रयास गरेका छन्। ऊ एकजना ब्याङ्क्रप्ट पनि हुन् उनी। मिस्टर डुरान्ड अहिले आएर ब्याङ्क्रप्ट भइसकेका छन्। उनले रात दिन नभनिकन एकदम दुःख गरेका छन्। छोरीहरूको उज्जवल भविष्यको लागि उनले मेहनत गरिरहेका छन्। यो प्लेमा बाबुको माया, त्याग र जिम्मेवारीलाई एकदमै क्लियरली देखाइएको छ, जहाँनिर डुरेन्डले आफ्नो सम्पूर्ण समय र शक्ति परिवारको भलोको लागि खर्च गरेका छन्। यो फ्यामिली चाहिँ 10 वर्षदेखि फाइनेन्सियल क्राइसिस भोग्दै आइरहेको छ, जहाँनिर तीनजना छोरीहरू छन् जो एडल्ट छन्, तर पनि उनीहरूले आफ्नो बाबुको सङ्घर्ष बुझ्न सकेका छैनन्। त्यसकारण उनीहरूसँग डुरान्डको राम्रो सम्बन्ध छैन। उनीहरूलाई लाग्छ बाबुले चाहिँ सबै त्यो अहिले जुन फाइनेन्सियल क्राइसिस भएको छ त्यो सम्पूर्ण जिम्मा बाबुले लिनुपर्छ। उनीहरूले बाबुलाई कुनै पनि खालको रेस्पेक्ट गर्दैनन् र यो प्लेमा डुरान्डले नै लजको प्राय जसो सबै काम आफै गर्छन् र घर सफा गर्ने, त्यस्तै गरी किचनको कामहरू गर्ने, त्यसमा चाहिँ एडेलले केही मात्रामा हेल्प गरेकी छन्। तर एनेट र थेरेस भने आफ्नै रमाइलोमा उनीहरूले टाइम स्पेन्ड गर्छन्, जहाँनिर चाहिँ सिङ्गिङ गर्ने, प्लेइङ गर्ने र त्यस्तै फ्लर्टिङ गर्ने त्यहाँ आफ्नो लजमा आएको भिजिटर्सहरूसँग। यस्तो अवस्थामा तीनजना छोरीहरूले आफ्नो जिम्मेवारी पुरा नगर्ने हुँदा परिवारको अवस्था झन् कठिन र एकदमै गाह्रो बन्दै गइरहेको छ र बाबुको मेहनत र सङ्घर्ष देखेर पनि उनीहरूले मिस्टर डुरान्डलाई कहिले पनि बुझ्दैनन्। तर पनि डुरान्ड सधैँ धैर्यवान र जिम्मेवार छन्। उनी आफ्नो जीवनका सबै दुःख कष्ट सहेर पनि छोरीहरूको भविष्यलाई सुरक्षित गरिराख्न मात्रै लागि पर्छन्। डुरान्डले आफ्नो वाइफको डेथ भइसकेपछि अथवा जब मिसेस डुरान्डको डेथ भयो त्यसपछि पनि उसले सधैँभरि दुःख मात्रै भोगेको छ। डुरान्डले छोरीहरूको पालन पोषण गर्नको लागि नेबर्सहरूबाट केही पैसाहरू उधारो लिएको हुन्छ, तर अब डुरान्डसँग त्यो पैसा फिर्ता गर्नको लागि समेत पैसा छैन। उसँग कति धेरै बिल नै बिल आउँछ, जस्तो कि उसले जहाँबाट ब्रेड, मिट र ग्रोसरिजहरू लिन्थ्यो त्यहाँबाट अब उसलाई खानेकुराहरू पठाउनै छोडिसकेका छन्, किनभने मिस्टर डुरान्डको त्यहाँनिर अलरेडी बिल तिर्ने बिलहरू एकदमै थुप्रो लागिसकेको हुन्छ। अहिले मिस्टर डुरान्डको आर्थिक अवस्था यति धेरै खराब छ कि उनीसँग रोटी, मासु, तरकारी जस्ता कुराहरू किन्नको लागि समेत पैसा छैन।
यी सबै कठिनाइबीच डुरान्डलाई अझ बढी पीडा लाग्छ जब उनी आफ्नो छोराको जब उनले डेथ एनिभर्सरी आउँछ त्यो बेलामा जब उनले आफ्नो छोरा रेन भन्ने हुन्छ उसलाई सम्झिन्छन्, त्यति बेला उसलाई अझ बढी दुःख लाग्छ। जसलाई तर पनि आफ्नो छोराको डेथ एनिभर्सरीमा आफ्नो छोरालाई सम्झिएर जो सानो बेलामा जसको डेथ भएको हुन्छ उसको नाममा उसले क्यान्डल्सहरू चाहिँ बाल्न कहिले पनि छुटाएको छैन। त्यसैले मिस्टर डुरान्डले हरेक वर्ष दिन जब आफ्नो छोराको डेथ एनिभर्सरी आउँछ त्यो दिन आफ्नो छोराको सम्झनामा उनले क्यान्डल्सहरू बाल्छन्, जसले पनि हामीलाई थाहा हुन्छ उनले आफ्नो एक्सपायर भइसकेको, डेथ भइसकेको एउटा छोराको समेत कति धेरै केयर गर्छन् भनेर। त्यस्तै डुरान्डको लजमा एकजना गेस्ट छन् त्यहाँ एन्टोनियो, जो चाहिँ थेरेसको बोयफ्रेन्ड पनि हो। र एन्टोनियोले लजमा केही समय बस्नको लागि उसले एडभान्स समेत दिनलाई प्रपोज गरेको हुन्छ, तर त्यो एडभान्स दिने कुरालाई मिस्टर डुरान्डले रिफ्युज गरिदिन्छ, किनभने मिस्टर डुरान्डले देखेको हुन्छ कि थेरेसले एकचोटि एन्टोनियोसँग किस गरिराखेको भेटेको हुन्छ। त्यसैले गर्दा उसलाई लाग्छ यदि आफूले लजहरू त्यसरी नै चलाइराख्ने हो, भिजिटर्सहरूलाई आउन दिइराख्ने हो भने आफ्नो छोरीहरूको पनि डिग्निटीमा त्यस्तै गरेर सेल्फ रेस्पेक्टहरू गुम्छ होला भन्ने लाग्छ उसलाई। त्यसैले गर्दा ऊ अब लज समेत उसलाई चलाउन सक्ने कन्डिसनमा ऊ आफू पनि हुँदैन, धेरै नै पुवर भएको कारणले गर्दा। त्यसैले ऊ अब बन्द गर्दैछ लज समेत। जब एन्टोनियोलाई थेरेससँग किस गरिरहेको भेट्छन् मिस्टर डुरान्डले, त्यति बेला उनलाई एकदम रिस उठ्छ। त्यसपछि एन्टोनियोलाई उसले घरबाट निस्किएर जाऊ अथवा त्यो लज छोडेर जाऊ भनेर त्यहाँबाट पठाइदिन्छन्। यो सिन पछाडि त झन् मिस्टर डुरान्डप्रति उनका छोरीहरूको घृणा झन् धेरै बढ्छ, किनकि उनीहरूले के सोच्छन् भने आफ्नो ड्याडीले चाहिँ घरमा आएको पाहुनालाई, घरमा आएको जुन त्यो भिजिटर्सहरू छ अथवा जुन त्यो लजमा आएको भिजिटर्सहरू छ उनीहरूलाई समेत बस्न दिइराखेको छैनन् आफ्ना ड्याडीले, उनीहरूलाई त्यस्तो लाग्छ। उनीहरूले सोच्छन् कि त्यसरी यदि गेस्टलाई नै लजमा आउन नदिने हो भने त के गरेर पैसा इन्कम हुन सक्छ र, त्यसैले गर्दा ड्याडी नै खराब हो भन्ने लाग्छ उनीहरूलाई। र उनीहरूले डुरान्डलाई यति धेरै अपमान गर्छन् कि आफ्नो डुरान्ड अथवा आफ्नो ड्याडीले पिउन लागेको दुध पनि उनले खोसिदिन्छन् र उनलाई त्यसको सट्टामा पानी दिन्छन्। अनि त्यस्तै गरेर त्यो देख्दाखेरि डुरान्ड एकदमै दुखी त हुन्छ, तर उसले आफ्नो दुःखलाई आफ्नो छोरीहरूको अगाडि कहिले पनि एक्सपोज गर्दैनन्। त्यसरी डुरान्डलाई प्रपरली खाना समेत नदिँदाखेरि उनलाई यति धेरै भोक लाग्छ कि उनले जुन मुसाको लागि भनेर छुट्टै चारो राखिएको हुन्छ त्यो खाना खान्छन्। त्यस्तै गरी बिरालोलाई राखिएको जुन दुध हुन्छ त्यो दुध खाएर आफ्नो भोक मेट्ने गर्छन् मिस्टर डुरान्ड। यसबाट डुरान्डको कठिन जीवन जहाँनिर उनले गरेको सङ्घर्ष र त्यस्तै छोरीहरूले आफ्नो ड्याडी डुरान्डप्रति गरेको एउटा असमान कुरालाई देखाएको छ र बाबुको माया र बलिदान पनि देखाएको छ, जसले आफ्ना बच्चाहरूको भविष्यलाई सुरक्षित गर्नको लागि सबै कुराहरू सहिदिएको छ। डुरान्डलाई छोरीहरूले सबै समस्याका दोषी ठान्छन्। उनीहरू भन्छन् आफ्नो यदि आमा जीवित भइदिएको भए कति राम्रो हुने थियो, तर रियालिटी त के हो भने उनीहरूको आमा जब जीवित थिइन् त्यति बेला उनको डुरान्डसँग कुनै खालको राम्रो रिलेसनसिप थिएन। उनको आमाले सधैँ डुरान्डलाई दोष दिन्थिन् जब उनले लट्रीमा ग्याम्बलिङ गर्दाखेरि, जब उनले पैसाहरू उनको जान्थ्यो, ल्यान्डहरू जान्थ्यो, त्यो बेलामा जहिलेसुकै डुरान्डलाई नै उनले ब्लेम गर्ने गर्थिन् र छोरीहरूलाई पनि उनले त्यही कुरा सिकाउँथिन् कि आफ्नो ड्याडी खराब छन् भनेर। उनले मिसेस डुरान्डले मिस्टर डुरान्ड सधैँभरि खराब छन्, कुनै पनि खालको नजरबाट हेर्दाखेरि एउटा गुड ड्याडी पनि होइन, इरेस्पोन्सिबल छन्, त्यो खालको कुराहरू छोरीहरूलाई सिकाउँथिन्, जसले गर्दाखेरि छोरीहरूले आमाको पक्ष लिएर सधैँ बाबुको मात्रै दोष देख्छन् र उसैलाई जिम्मेवार ठान्छन् अहिलेसम्मको यो क्रिटिकल कन्डिसन आउनुमा। तर साँचो कुरा त के हो भने मिसेस डुरान्डले धेरै पैसाहरू चाहिँ प्राय उनले लट्रीमा खेल्थिन् र लट्री हारेपछि चाहिँ त्यो पारिवारिक अवस्था झन् दिनैपछि बिग्रिन थालेको थियो। तर छोरीहरूले यस्तो यो जुन सत्य कुरा छ यसलाई उनीहरूले बुझ्दैनन् र उनीहरूले डुरान्डलाई नै दोष दिँदै उनको मेहनत र बलिदानको मूल्य नबुझेर झन् धेरै इमोसनली पनि कष्ट दिएको पाइन्छ यो प्लेमा।
डुऱ्यान्टको घरको बाहिरपट्टि हावा चल्न थाल्दाखेरि डुऱ्यान्टले छोरीहरूलाई आगो नबाल्नको लागि रिक्वेस्ट गर्छन् र उनले जुन त्यो इन्सुरेन्सको डकुमेन्ट्सहरू छ त्यसलाई चाहिँ सुरक्षित रूपमा राख्नको लागि समेत रिक्वेस्ट गर्छन्। उनले यसो भन्दाखेरि छोरीहरूको ध्यान उनले तान्छन् अथवा भनौँ जब मिस्टर डुरान्डले चाहिँ जब आफूसँग इन्सुरेन्स भएको कुरा गर्छन् त्यसपछि उसँग भएको इन्सुरेन्स त छोरीहरूले लिन सक्ने भए। त्यो सुन्ने बित्तिकै ड्याडीसँग पैसा छ भन्ने बित्तिकै थाहा पाएपछि छोरीहरूले एकदमै राम्रो खालको बिहेभ देखाउन थाल्छन् आफ्नो ड्याडीसँग। र त्यो कुरा सुनेपछि त अझ थेरेस त एकदमै खुसी भएर ओभर एक्साइटेड भएर उनले अलिक अगाडिसम्म जुन त्यो म्याच स्टिक थियो जसले चाहिँ आफ्नो ड्याडीले सिगार सल्काउन लाग्दै हुन्छन् त्यो म्याच स्टिक खोसेर फालिदिएकी हुन्छन्। यस्तो घर बिगार्ने मान्छेले किन म्याच स्टिक खानु पर्यो, पर्दैन खान भनेर उनले आफ्नो ड्याडीलाई सिगरेट समेत खान दिएकी हुन्नन् भने अहिले आएर फेरि त्यही सिगरेट खानको लागि चाहिँ त्यो म्याच स्टिक उनलाई रिटर्न गर्छिन्। र यसले चाहिँ के देखाउँछ भन्दाखेरि जस्तो डुरेन्टको माया र धैर्यता र जिम्मेवारी त आफ्नो छँदैछ, तर देख्ने बित्तिकै जब उसँग पैसा छ भन्ने थाहा हुन्छ त्यति बेला तुरुन्त छोरीहरूको माइन्ड पनि चेन्ज हुन्छ। यसको मतलब के भन्दा छोरीहरूले चाहिँ जब पैसा छ भन्ने थाहा पाउँछन् ड्याडीसँग तुरुन्तै ड्याडीतिर ढल्किदिन्छन्, ड्याडीलाई माया देखाउन थाल्छन्। र यसको अर्थ हामीले के बुझ्न सक्छौँ भने यदि पैसा छ भनेदेखि चाहिँ जोसुकै होस् मान्छेलाई चाहिँ पैसाले अट्र्याक्ट गर्न सक्दो रहेछ, रिलेसनसिपमा नि पैसाले म्याटर गर्न सक्दो रहेछ। थोरै अगाडिसम्म हेला गरिरहेका ड्याडीलाई जब उनीहरूले पैसा छ भन्ने थाहा पाउँछन् ड्याडीसँग, जब इन्सुरेन्स छ ड्याडीको भन्ने थाहा पाउँछन्, त्यसपछि उनीहरूले ड्याडीलाई के खानुहुन्छ के गर्नुहुन्छ सोधीखोजी गर्न थाल्छन्। डुरान्डलाई आफ्नो तिनजना छोरीहरूमध्येमा सबैभन्दा ठुली छोरी एडेलको चाहिँ अलिकति विश्वास लाग्छ। त्यसैले उनले आफ्नो छोरी एडेललाई बोलाएर उनले भन्छन्, अघि भर्खर जुन उनले लाइफ इन्सुरेन्सको कुरा गरेका थिए, एक्चुअली लाइफ इन्सुरेन्स भन्दा पनि अझै फायर इन्सुरेन्स पनि उनले गरेका छन्, जसले गर्दाखेरि त्यो पोलिसीले चाहिँ यदि घरमा नेचुरली आगो लगाउन सक्यो यदि भनेदेखि छोरीहरूलाई धेरै पैसा आउन सक्छ, त्यो खालको कुरा राख्छन् उनले एडेलसँग। त्यसपछि डुरान्डले एडेललाई के निर्देशन दिन्छन् भने उनले चाहिँ फायर इन्सुरेन्स सेफली राख्नुपर्नेछ ताकि परिवारको भविष्य सुरक्षित रहोस्। र सोही क्रममा डुरान्डले आफ्नो मनभित्र वर्षौँदेखि लुकाएर राखेका रहस्यहरू पनि छोरीसँग खोल्न थाल्छन् बिस्तारै बिस्तारै। र जहाँबाट हामीलाई थाहा हुन्छ डुरेन्टको जन्म चाहिँ एक्चुअली फ्रान्समा भएको थियो। उनी युथ हुँदाखेरि नै एकजना अथवा मिसेस डुरान्ड जो चाहिँ पहिले बिहा नगर्दा त उनी मिसेस डुरान्ड थिइन्, त्यसैले उनको लभ अफेयरमा परेका थिए र बिहे गर्नको लागि उनीहरूले फ्रान्स छोडेर स्विजरल्यान्डतिर गएका थिए र त्यहाँको नागरिकता प्राप्त गरे। र उनको जीवनमा त्यसपछि पनि धेरै कठिनाई र सङ्घर्षहरू उनले भोग्नु परेको थियो। र उनले फाइनल वार हुँदाखेरि चाहिँ स्विस आर्मीमा आफूलाई जोइन गराएर फ्रेन्च आर्मीसँग उनले फाइट गर्नु परेको थियो। र यसको अर्थ चाहिँ के भन्दाखेरि उनले आफ्नै जन्मभूमि विरुद्ध समेत उनले हात उठाउनु परेको थियो अथवा फाइट गर्नु परेको थियो। So to hide that shame, र त्यही कुराले उनलाई सधैँभरि लाज लाग्थ्यो, किनकि भागेर ऊ एक त केटी लिएर भागेर चाहिँ ऊ स्विजरल्यान्ड गएको छ एउटा कुरा, अर्को कुरा भनेको चाहिँ उसले आफ्नै कन्ट्रीसँग नै फाइट गरेको छ, त्यो कुराले मान्छेले थाहा पायो भने के भन्लान् त्यो लाग्थ्यो उनलाई। त्यसैले गर्दा उनले सधैँभरि झुट बोलेका हुन्छन् कि आफू स्विजरल्यान्डमा जन्मेको हुँ भनेर। डुरेन्टले एडेलसँग भन्छन् कसरी उनको आमाको लापरवाहीको कारण र मूर्खताको कारणले गर्दाखेरि उनीहरूको आफ्नो जुन सम्पत्ति थियो पूर्वजदेखि कमाइ भइरहेको सम्पत्तिहरू, ल्यान्ड, त्यस्तै गरी हाउसहरू सबै कुराहरू गुमाउनु परेको थियो भनेर। किनकि मिसेस डुरान्डको ह्याबिट भनेको जुवा, तास र लटरीमा पैसा खर्च गर्ने थियो, जसले गर्दाखेरि उनले हार्दै जान्थिन् र परिवारको विरासत हराउँदै जान थाल्यो। र जब उनले हार्थिन् त्यति बेला मिस्टर डुरान्डलाई उनले सम्पूर्ण दोषहरू लाउने गर्थिन्। त्यसरी सम्पूर्ण पैसाहरू खर्च गर्दै जाँदाखेरि आफ्नो परिवार आर्थिक सङ्कटमा फस्न थालेको हुन्छ। त्यो कुराहरू मिस्टर डुरान्डले छोरी एडेललाई भन्छन् र उनले बुझाउन खोज्छन् परिवारको अवस्था जुन अहिले बिग्रिएको छ त्यो सम्पूर्ण अवस्था आमाले गर्दाखेरि बिग्रिएको हो, मैले गर्दा होइन, त्यो खालको कुरा उनले गर्छन्। तर यो कुरा छोरीले बुझ्नै सक्दिनन् एडेलले पनि, किनकि एडेल पनि त्यही बेला साउट गर्छिन् कि यो भनेर ड्याडी तपाईँले त मरिसकेको मान्छेलाई पो सम्पूर्ण दोष थुपार्नुभयो, हाम्रो मम्मी एकदमै सही हुनुहुन्थ्यो, यदि मम्मी हुनुभएको भए हाम्रो फ्यामिलीले अर्कै रूप पाउने थियो, अहिलेको जस्तो फाइनेन्सियल क्राइसिस हामीले भोग्नु पर्दैन थियो, हाम्रो फ्युचर पनि सेक्योर हुने थियो। तर यहाँले त सम्पूर्ण दोष जति मरिसकेको मान्छेलाई लगाउँदै हुनुहुन्छ, हजुर नै खराब मान्छे हो। त्यसरी एडेल पनि साउट गर्न थाल्छिन् आफ्नो ड्याडीप्रति। र जब एडेललाई डुरान्डले आफ्नो जीवनको पहिलेदेखिको हालसम्मको कठिन कुराहरू सुनाउँछन्, त्यसपछि चाहिँ उनका विगतका निर्णयहरू अनि त्यस्तै गरेर मनभित्र रहेका रहस्यहरू र परिवारको आर्थिक सङ्कटको कारण चाहिँ हामीलाई स्पष्ट रूपमा प्लेको लास्टमा गएर मात्र थाहा हुन्छ। तर जतिसुकै आफूले भोगेका पीडाहरू र रियालिटीहरू खासमा के हो त, त्यो सम्पूर्ण कुराहरू जतिसुकै भने तापनि छोरीहरूले बिलिभ नै गर्दैनन् डुरान्डको कुरामा। जब मिसेस डुरान्ड जीवित थिइन्, उनले सधैँ आफ्ना तीनजना छोरीहरूलाई डुरान्डको विरुद्धमा उक्साउने गर्थिन्। उनले आफ्नो मिस्टर डुरान्डको बारेमा नराम्रा कुराहरूले कान भरिदिने गर्थिन्। उनले छोरीहरूलाई आफ्नो पक्षमा राख्न र बाबुको विरोध गर्न मात्र सिकाउँथिन्, जसले गर्दा अहिलेसम्म छोरीहरूले बाबुलाई घृणा गर्न मात्रै थालेका छन्, घृणा गर्न मात्रै जानेका छन्। मिसेस डुरान्डले प्रायःजसो डुरान्डलाई सबै दोष दिने गर्थिन्, जसका कारण छोरीहरूले आफ्नो बाबुको व्यक्तित्व बुझ्न सकेनन् र उनलाई मन पराउन समेत छोड्छन्। तर डुरान्ड भने एकदमै महान छन्, जसले आफ्नो पत्नीको मृत्यु भए पनि कहिले पनि उनको आलोचना गर्दैनन्, किनभने उनी चाहन्थे कि छोरीहरूले आफ्नी आमाको सम्मान नगुमाउन् भनेर। जुन खालको रेस्पेक्ट आफ्नो मम्मीप्रति गर्छन् छोरीहरूले, त्यो रेस्पेक्ट सधैँभरि रहिरहोस्, आफ्नी श्रीमतीको प्रेस्टिज नगुमोस्, त्यही चाहन्छन् उनी। त्यसैले उनले सधैँ छोरीहरूको भविष्य र भावनालाई मात्र ध्यानमा राख्ने गर्छन्। डुरान्डले एडेललाई भन्छन् अनि साथमा सल्लाह पनि दिन्छन् कि उनी घरको जेठी छोरी हुन्, त्यसैले उनले आफ्नो साना बहिनीहरूको हेरचाह आमाले जस्तै गर्नुपर्छ भनेर। उनले भन्छन् एनेटको लागि राम्रो शिक्षकको जागिर खोजी गरिदिनु, किनकि एनेटलाई टिचर बन्नु छ र पछिबाट गएर शिक्षक भइसकेपछि उनमा सकारात्मक र राम्रो वातावरणमा उनले बाँच्न सक्छिन्। त्यस्तै गरी डुरान्डले भन्छन् यदि थेरेसले चाहन्छन् भने एन्टोनियोसँगै विवाह गरिदिनु, किनकि थेरेसलाई अहिले एन्टोनियो मनपर्छ र साथमा इन्सुरेन्सको पेपर्सहरू पनि सुरक्षितसँग राख्नको लागि उनले एडभाइस गर्छन् एडेललाई। र फाइनल्ली डुरान्डले एउटा यस्तो दुःखद निर्णय लिन्छन् जहाँ उनले आफूले चाहिँ के गर्छन् भने माथि आफ्नो घरको छानामा गएर एउटा क्यान्डल राख्छन्, क्यान्डल सल्काएर त्यो क्यान्डल त्यति बेला सल्काउँछन् जति बेला चाहिँ हावाहुरी बाहिर आउने बेला भएको हुन्छ र उनी आफूले पनि विष पिउँछन् र बिस्तारै त्यो जुन माथि सल्काएर राखेको क्यान्डल छ त्यो क्यान्डललाई हावाले लडाउँछ, त्यसपछि घरमा आगलागी हुन्छ। र यो सबै किन गरेका छन् उनले भन्दाखेरि उनी चाहन्छन् कि त्यो घरमा जुन फायर इन्सुरेन्स गरेको छ त्यो इन्सुरेन्स पछि क्लेम गर्दाखेरि पैसा आओस्। त्यो इन्सुरेन्स क्लेम गर्दाखेरि 5000 फ्राङ्क आउनेवाला थियो र त्यो पैसा चाहिँ त्यो 5000 फ्राङ्क्स चाहिँ जुन छ त्यो पैसा चाहिँ आफ्नो छोरीहरूलाई रिटर्न आओस् भन्ने उनी चाहन्छन्। र यदि आफूले आगो लागि गराउने हो भने त पैसा आउँदैन, त्यसैले उनले नेचुरल खालको बर्निङ भएको देखाउनु पर्नेछ र त्यो सबै अनुसार उनले प्लान गरेका छन् र जसले गर्दा आफ्नो छोरीहरूको फ्युचर पनि सेक्योर हुन सकोस् उनले त्यही चाहन्छन्। र अन्त्यमा गएर डुरान्डले आफ्नो जीवन नै बलिदान गरेर छोरीहरूको खुसी र सुरक्षालाई प्राथमिकता दिएको पाइन्छ। डुरान्डले आफ्नो व्यक्तिगत दुःख र पीडा भोगेर भए पनि छोरीहरूको उज्जवल भविष्यको लागि सबै थोक गरेका छन्, जसले गर्दाखेरि डुरान्डको चरित्रलाई अत्यन्तै शक्तिशाली र भावनात्मक रूपमा देखाइएको छ यो प्लेमा। Now let's talk about the themes of this play, Facing Death. The first one is parental sacrifice. So यो प्लेमा चाहिँ डुरान्डले आफ्नो छोरीहरूको भविष्य सुरक्षित होस् भनेर आफ्नो जीवन नै बलिदान गरेका छन् अथवा सेक्रिफाइस गरेको छ र जहाँनिर एकजना पिताले आफ्नो बच्चाहरूको भलोको लागि सबै थोक गर्न तयार भएका छन्। त्यस्तै गरी अर्को रहेको छ पोभर्टी एन्ड फाइनेन्सियल स्ट्रगल। यो मिस्टर डुरान्डको फ्यामिली विगत 10 वर्षदेखि आर्थिक सङ्कटमा छ। घर चलाउन र डेली लाइफ स्पेन्ड गर्न समेत पैसा नहुँदाखेरि डुरान्ड र उनका छोरीहरूले धेरै नै प्रब्लमहरू फेस गर्नु परेको छ। जस्तो यसले चाहिँ एउटा पोभर्टीले गर्दा, फाइनेन्सियल स्ट्रगलले गर्दाखेरि कति धेरै तनाव र समस्याहरू ल्याउँछ घरमा, परिवारमा, त्यो कुरा छ। त्यस्तै अर्को रहेको छ misunderstanding and broken family relationship.
अथवा छोरीहरूले चाहिँ डुर्यान्डको माया र सङ्घर्ष बुझ्दैनन्। आमाले छोरीहरूलाई बाबुको विरुद्ध उक्साएकाले परिवारमा विश्वास र समझदारी हराएको छ, जसले गर्दा सम्बन्ध नै टुक्रिएको छ। र यहाँनिर एउटा ब्रोकन फ्यामिली रिलेसनसिप छ, साथसाथै मिसअन्डरस्ट्यान्डिङ पनि छ फ्यामिली मेम्बर्समा। अनि अर्को रहेको छ रेस्पोन्सिबिलिटी एन्ड ड्युटी। जस्तो डुर्यान्डले आफ्नो कर्तव्य र जिम्मेवारीको पालन गरेका छन्, उनले लजको काम आफै गर्छन्, छोरीहरूको हेरचाह गर्छन् र आर्थिक सङ्कटको समाधान खोजेका छन् पटक पटक गरेर। तर छोरीहरूले केही पनि गरेको देखिँदैन, उनीहरूले आफ्नो सिम्पल रेस्पोन्सिबिलिटी र ड्युटी समेत पुरा गरेको देखिँदैन। अर्को रहेको छ इन्फ्लुएन्स अफ प्यारेन्टिङ। पक्कै पनि प्यारेन्टिङको प्रभाव बच्चाहरूमा पर्छ, जस्तो कि यहाँनिर आमाको नेगेटिभ इन्फ्लुएन्सले गर्दा छोरीहरूको सोचाइमा ठुलो इफेक्ट लिएर आएको छ। यसले देखाउँछ प्यारेन्ट्सको व्यवहार र निर्णयले पनि बच्चाको चरित्र र सम्बन्धमा ठुलो प्रभाव पार्दो रहेछ भनेर। त्यस्तै अर्को रहेको छ tragic ending for a better future. ड्युरान्डको लास्टमा गएर आफ्नो लाइफ नै उनले जुन सेक्रिफाइस गर्छन् सुसाइड गरेर, छोरीहरूको भविष्य सुरक्षित हुन सक्छ भन्ने सोचाइले गर्दाखेरि उनले त्यस्तो गरेका हुन्। र त्यसले चाहिँ के देखाउन खोजेको छ भने कहिलेकाहीँ व्यक्तिगत दुःख भोगेर पनि अरूको भलो गर्न सक्नु पर्दो रहेछ भन्ने खालको। अथवा यो प्लेमा चाहिँ एउटा ट्राजिक इन्डिङ छ, किनकि मेन क्यारेक्टर डुर्यान्डकै यहाँ डेथ भएको छ, त्यसैले यो एउटा ट्राजिक इन्डिङ हो। र उनले आफूले आफूलाई किन मारे त भन्दाखेरि छोरीहरूको बेटर फ्युचरको लागि सोचेर मारे, आफूले आफूलाई उनले मारेका हुन्छन्। अनि अर्को रहेको छ मोडर्न ट्राजेडी। यो चाहिँ कस्तो भन्दा यो प्ले भनेको एउटा मोडर्न ट्राजेडीको रूपमा लिइन्छ, किनकि यसमा कुनै पनि खालको पावरफुल व्यक्तिको मात्रै कुरा नभएर एउटा सिम्पल पर्सन, एउटा अर्डिनरी पर्सन जस्तो कि हामीहरूले नर्मली भोग्ने खालको पीडा र सङ्घर्षलाई समेत देखाएको छ, जसले गर्दा चाहिँ अडियन्सलाई भावनात्मक रूपमा समेत छोएको पाइन्छ। त्यसैले हामीले मोरओभर के भन्न सकिन्छ भने यो प्लेमा रहेको जुन क्यारेक्टर छन्, मेन क्यारेक्टर डुर्यान्ड, उनी चाहिँ एकजना मात्रै क्यारेक्टर नभएर उनले सम्पूर्ण अर्डिनरी पिपुलको रिप्रेजेन्ट गर्न खोजेका छन्। त्यसैले गर्दा पनि यो प्ले चाहिँ एउटा मोडर्न ट्रेजेडी हो। And that's the story of Facing Death, a powerful tale of a father's sacrifice, love and unwavering responsibility. Monsieur Durand's struggles remind us how poverty, misunderstanding and broken relationships can challenge the family. Yet his selfless love and ultimate sacrifice show the length a parent will go to secure the future of their children. Thank you for watching. Don't forget to like, share and subscribe for more stories and summaries here at English Hub with Sangita.